नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टर्नुन न्युजमा स्वागत छ। अब आफ्टर्नुन न्युजका हेडलाइन्स्। जलवायु परिवर्तनसँग लड्न 7 विषयका कानुन बनाउन सर्वोच्चको आदेश। जलवायुको प्रभाव न्यूनिकरण गर्ने कार्ययोजना व्यवस्था गरेको नदेखिएको पूर्णपाठमा उल्लेख। एसईईको पूरक परीक्षा आगामी साउन 26 र 27 गते हुने। सी वा सी भन्दा तलको ग्रेड ल्याएका विद्यार्थी सहभागी हुन पाउने। एसिसी यु–19 इस्टर्न रिजन क्रिकेटमा नेपालद्वारा चीन 10 विकेटले पराजित। 5 ओभरमै 54 रनको लक्ष्य पुरा। आईसीसी एकदिवसीय विश्वकपमा न्यूजिल्याण्ड र इंग्ल्याण्डबीच प्रतिस्पर्धा हुँदै रोमाञ्चक खेलबाट आज जित्ने एक टिमले सेमिफाइनलमा स्थान सुरक्षित गर्ने। र लिबियामा आप्रवासीलाई राखिएको एउटा बन्दीगृहमा हवाई हमला, 40 जनाको मृत्यु, 80 जना घाइते।